किराँत समुदायले वर्षमा दुईवटा पर्व महत्त्वका साथ मनाउने गरेका छन्। एउटा उभौली र अर्को उधौली। गर्मी सुरु भएपछि उभौली र जाडो सुरु भएपछि उधौली पर्व मनाउने गरिन्छ। उभो भन्नाले ठेट नेपाली शब्दमा माथि वा उपल्लो भन्ने बुझाउँदछ र उँधो भन्नाले तल भन्ने बुझिन्छ। हरेक वर्षको मंसिर पूर्णिमाका दिन उधौली पर्व पर्दछ। किराँती मान्यता अनुसार यही दिनबाट हिउँद सुरु हुन्छ। हिउँद सुरु भए लगत्तै लेकबाट वस्तुभाउ अनि चराचुरुङ्गी बेसीतिर बसाई सर्ने समय भएको संकेतका रूपमा लिइन्छ। अन्नबाली भित्र्याउने समयका रूपमा पनि यो पर्वलाई लिइने किराँत धर्मग्रन्थ मुन्धुममा उल्लेख छ।
उभौली चाहिँ हामी चाहिँ प्राकृतिक पूजक भएको हुनाले त्यतिखेर चाहिँ हामीले खेतीपाती छरपाउ गर्नुपर्ने, अनि जब छरपाउ गरिसकेपछि पाकिसके पछाडि हाम्रो पितृहरूलाई हामीले हिजो मागेको थियौँ उभौलीमा र छरपाउ गरेको थियौँ र चाहिँ आज चाहिँ पाक्यो र चाहिँ तपाईँहरूले पनि लिनुहोस् र हामी पनि लिन्छौँ भनेर चाहिँ यो चाहिँ पितृलाई चाहिँ प्रसाद चढाएर यो उधौलीको चाहिँ कार्यक्रम गरिन्छ।
यो पर्वमा हुर्रे हाहा, सोही ढोले सोही, ए अर्को ढोले खोइ भन्दै नाचगान गर्ने चलन छ। विशेषतः किराँत संस्कृतिसँग जोडिएका साङ्गीतिक बाजाहरू ढोल झ्याम्टाको अलग्गै महत्त्व छ। महिलाले यस नृत्यमा विशेष किसिमको परम्परागत पहिरन लगाउने गर्दछन्। यसलाई तासको कपडा पनि भन्ने गरिन्छ। घरमा अन्न भित्र्याएको खुसियालीमा प्रकृति पूजक किराँत राईले मंसिर शुक्ल पूर्णिमादेखि 15 दिनसम्म उधौली मनाउने गरेका छन्। बालीनाली राम्रो भएकोमा प्रकृतिलाई धन्यवाद दिन मनाइने यो पर्वमा किराँत विधि अनुसार सुम्निमा र पारुहाङको पूजा गर्ने गर्छन्।
पशुपन्छीहरू, चराचुरुङ्गीहरू सबै उँधो झार्ने प्रक्रियालाई उधौली भनिन्छ। र अहिले वातावरण पनि अहिले चिसिँदैछ। माथिबाट हिमालबाट औलतिर झर्ने प्रक्रिया अनि लगाएको अन्नबाली भित्राउने प्रक्रियालाई उधौली भनिन्छ।
परम्परा अनुसार 2 दिन अघि लिम्बुले चासो तगनाम पर्व मनाउने गर्छन् भने याक्खाले चासुवा, सुनुवारले खोल, स्यादर र राईले उधौली साकेला भनेर आज संयुक्त रूपमा मनाउने गरिन्छ।
सम्पूर्ण पालीनाली उठाइकन अहिले यो प्रकृतिलाई, प्रकृति पूजक भएको कारणले गर्दाखेरि प्रकृतिलाई एउटा धन्यवाद भन्ने स्वरूपमा एउटा यो धन्यवाद भन्ने एउटा कार्यक्रम हो।
त्यस्तै अन्न राख्ने भकारीमा पूजा गर्नु, चुल्होमा कुखुराको बलि दिनु र ढोल झ्याम्टाको तालमा चरा, दुम्सी जस्ता पशुपक्षीको अनुकरण गर्दै नाच्नु पनि यो पर्वको अर्को विशेषता हो। प्रकृतिलाई खुसी राख्नका लागि किराँत राई समुदाय बाली लगाउने समय पारेर पनि वैशाख पूर्णिमामा उभौली र अन्नबाली घरमा भित्र्याएपछि मंसिरे पूर्णिमामा उधौली पर्व मनाउने गर्छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।